जंगलकै कारण रोकिएको पाईपलाईन विस्तार मन्त्री परिषदको निर्णय आए लगत्तै टिम्बर कर्पोरेसनले गएको फागुन 15 गतेदेखि निकुञ्जमा रुख कटान सुरु गरेको थियो। रुख कटानको जिम्मेवारी पाएको टिसिएनले निकुञ्जभित्र पर्ने 9 किलोमिटरमा रहेको रुख काट्न सुरु गरेको थियो। तर स्थानीयले काटिएको रुख र काम आफैले पाउनुपर्ने अडान राखेपछि काम रोकिएको थियो। आयल निगमका केन्द्रीय पदाधिकारी र परियोजनाको प्रयासमा स्थानीयसँग विवाद साम्य गरी 2 सातापछि सोमबारबाट रुख कटान फेरि सुरु भएको हो। भारतको मोतिहारीबाट आउने पाइपलाइन भारततर्फ विस्तारको काम 2 महिना अघि नै सम्पन्न भइसकेको छ भने नेपालमा मात्र 9 किलोमिटर विस्तार बाँकी रहेको छ। निकुञ्जभित्र पर्ने 9 किलोमिटर जंगलका रुख काट्न मन्त्री परिषदको निर्णय र अनुमति पर्खेर बस्दा पाईपलाईन विस्तार 2 महिना ढिलो हुन पुगेको थियो। रुख कटान र पाईपलाईन विस्तारको काम 45 दिनभित्र सकाउने लक्ष्य लिएको छ। अब 3 महिनाभित्र पाइप बिछ्याउने काम सकाएर परीक्षणका कामहरू समेत सकिने आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो।
र 45 दिनभित्र हामी म्याक्सिमम् म्यानेज गर्छौँ यो लेइङ गर्ने। जस्तो 1 किलोमिटर हाम्रो लेइङ भइसकेको छ, अब हाम्रो 8 किलोमिटर बाँकी छ। र हाम्रो लेइङ गर्नलाई चाहिँ 45 दिनको ठाउँमा तपाईँको मलाई लाग्छ 60 दिनभित्र अर्को थप 15 दिनमा हामी लेइङ सक्छौँ। 45 दिन प्लस 15, त्यसपछि अर्को टेस्टिङ हुन्छ होइन, हाइड्रोस्ट्याटिक टेस्टदेखि लिएर तपाईँको पानी वहीँदेखि यहाँ पहिला सर्कुलेट हुन्छ। मलाई लाग्छ 3 महिनाभित्र हामी त्यो टेस्ट सक्छौँ होला।
भारतको रक्सौल सीमाबाट नेपालभित्र पर्ने 27 किलोमिटर पाइप ओछ्याउने काम सम्पन्न भइसकेको छ। निकुञ्जको वन क्षेत्र 9 किलोमिटरभित्र 6563 ठूला रुख र 8016 ससाना रुखहरू रहेका छन्। बजार क्षेत्र र जंगलकै कारण ढिलो हुँदा परियोजनाको लागत समेत बढेको छ। सुरुमा 275 करोड भारतीय रुपैयाँमा सम्पन्न हुने लक्ष्य रहेको परियोजनाको लागत 324 करोड पुगेको आयोजनाले जनाएको छ। बाराबाट श्याम गुप्ताको रिपोर्ट।